यहाँहरू सबैमा धन्यवाद, नमस्कार र जय नेपाल। आदरणीय मित्रहरू, आज असार 1 गते आजबाट नेपाली कांग्रेसको क्रियाशील सदस्यता नवीकरण सम्बन्धी समयावधि एक महिना बाँकी रहेको छ। हामीले नवीकरण सदस्यता सम्बन्धी सबै कामहरू यो असार मसान्तभित्र सकिसक्नु पर्नेछ र साउन लागेपछि नयाँ क्रियाशील सदस्यता वितरणको विधि प्रक्रिया र प्रोसेसहरू सुरु हुन गइरहेको कुरा तपाईँ हामी सबैलाई थाहा छ। म के आग्रह गर्न गइरहेको छु भने यति बेला नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकको आह्वान गरिएको छ र बैठक असार 15 गते पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने गरी बैठक आह्वान भएको छ। यो बैठकले मलाई लाग्छ भातृ सङ्गठनका महाधिवेशन बारेमा क्रियाशील सदस्यता वितरणको प्रोसिडियर लन्च गर्ने बारेमा र अरू धेरै कुराहरू 15औं महाधिवेशनलाई लक्षित गरेर विधान संशोधन गर्ने बारेमा पनि यसले विधान मस्यौदा समिति गठन गरेर अगाडि बढ्न सक्ने अनुमान गर्न सकिन्छ। नेपाली कांग्रेसको विधान संशोधन र परिमार्जनको प्रशस्तै गुन्जायसहरू, आवाजहरू र आभासहरू उठिरहेका छन्। यसको सम्बोधन र निराकरण महासमिति महाधिवेशनले बाहेक अरूले गर्न सक्दैन। यसर्थ कि त महासमितिको बैठक कि त पार्टीको महाधिवेशनले नै विधानको खाका परिवर्तन गरेर अगाडि बढ्न सक्ने क्षमता र हैसियत राख्ने वैधानिक बढी भएको कारणले 15औं महाधिवेशनलाई लक्षित गरेर विधान संशोधन गर्ने, परिमार्जन गर्ने मस्यौदा समिति निर्माण हुन सक्ने अनुमान गर्न सकिन्छ। महाधिवेशनको बारेमा अब हामीले धेरै ठुलो माथापच्चिसे चर्चा, आशंका, अनुमान, विश्लेषण गरिरहनु पर्ने आवश्यकता छैन। महामन्त्री गगन थापाले प्रष्ट रूपमा भनिसक्नु भएको छ, 83 मङ्सिर मसान्तभित्र पार्टीको 15औं महाधिवेशन सम्पन्न भइसक्नुपर्छ, भइसक्नेछ। That's all, यति नै हो कुरा। यसमा अब दुविधा, माथापच्चिसे यो बा त्यो, सार्ने बा सर्ने, टिकट कसले बाँड्ने, यो सब विवादको पछि लागिरहनु उपयुक्त छ जस्तो मलाई लाग्दैन। अब तपाईँ हाम्रो काम, तपाईँ मेरो काम के हो भने आफ्नो वडाहरूमा 6743वटा वडाहरूमा क्रियाशील सदस्यताको नवीकरण र वितरणको अवस्थालाई अद्यावधिक, चुस्त, दुरुस्त र प्रभावकारी रूपमा सम्पन्न गराउनु हाम्रो दायित्व र जिम्मेवारी हो। क्रियाशील सदस्य नेपाली कांग्रेसको विधान क्रियाशील सदस्य नै बोनाफाइड सोभरेन्ट भोटर हो महाधिवेशनको। क्रियाशील सदस्य मध्येबाट छानिने क्षेत्रीय प्रतिनिधिहरू, क्षेत्रीय प्रतिनिधि मध्येबाट छानिने विभिन्न तह र तबकाका अधिवेशन र नेतृत्वहरू र क्षेत्रीय प्रतिनिधिकै तहबाट छानिने महाधिवेशन प्रतिनिधिहरूको समेत पार्टीमा वैधानिक व्यवस्था भएको हुँदा क्रियाशील सदस्य नै महत्त्वपूर्ण, अत्यन्त सार्वभौम र धेरै बलशाली व्यक्ति हो नेपाली कांग्रेसको क्रियाशील सदस्य। त्यसपछि क्षेत्रीय प्रतिनिधि बनेपछि त त्यो क्षेत्रीय प्रतिनिधिले देशभरि सबै वडाको क्षेत्रीय प्रतिनिधि प्रत्यक्ष रूपमा केन्द्रीय नेतृत्व चयनमा ऊ इन्भल्भ हुन्छ। उसले चयन गरेको क्षेत्रीय विभिन्न तह र तबकाका नेतृत्वहरूले पार्टीको सम्बन्धित तहको कार्य समिति गठन भएर त्यो तहको सङ्गठन निर्माण, विस्तार र सुदृढीकरण गरेर अगाडि बढ्छन् भने क्षेत्रीय प्रतिनिधिबाटै चयन भएका महाधिवेशन प्रतिनिधिहरूले आफू मध्येबाट नेतृत्व केन्द्रीय कार्य समिति चयन गरेर अगाडि बढ्न सक्ने क्षमता, हैसियत र तागत राख्ने हुँदा अबको हाम्रो सम्पूर्ण कन्सल्टेसन अथवा केन्द्रित ध्यान केन्द्रित चाहिने क्रियाशील सदस्यता नवीकरण र वितरण, क्षेत्रीय प्रतिनिधिको चयन र क्षेत्रीय प्रतिनिधिहरू चुस्त दुरुस्त र स्फूर्त रूपमा नेपाली काङ्ग्रेसप्रति, नेपाली काङ्ग्रेसको नेतृत्वप्रति, आजको जनआवाजप्रति काङ्ग्रेसभित्र गुन्जिरहेका आवाजहरूको लाई मुखरित र सम्बोधन गर्न सक्ने अवस्था र स्थितिमा निर्णायक ढङ्गले अगाडि बढाउन सक्ने एउटा परिस्थिति हामीले निर्माण गरेर अगाडि बढ्नु पर्दछ। अलि धेरै समय चाँडै भए पनि मैले यो कुरा यहाँहरूलाई किन निवेदन गरेको भने 83 मङ्सिर मसान्तभित्र 15औं महाधिवेशन सम्पन्न भइसक्नुपर्छ र भइसक्नुपर्ने सबै कानुनी, संवैधानिक र पार्टीको वैधानिक व्यवस्था पनि भएको हुनाले हामी 83 मङ्सिरबाट उता महाधिवेशनको कल्पना गर्न सक्दैनौँ। तसर्थ यो सबै कुरा र आधारमा हिजै मात्र पार्टीका महामन्त्री गगन कुमार थापाले दुईवटा सार्वजनिक कार्यक्रममा काठमाडौँ जिल्ला क्षेत्र नम्बर 9 को क्षेत्रीय प्रशिक्षण कार्यक्रममा र क्षेत्र नम्बर काठमाडौँ जिल्लाकै क्षेत्र नम्बर 6 को प्रदेश प्रशिक्षण कार्यक्रममा यो कुरा भनेबाट कार्यकर्ता पङ्क्तिमा हाम्रो तह र तब्कामा त कुनै कन्फ्युजन थिएन। हामी ढुक्क र निर्धक्क रूपमा महाधिवेशनको बारेमा सोचिरहेका थियौँ भने अब तमाम कार्यकर्ताको पङ्क्तिमा यो महाधिवेशनको बारेमा एउटा सन्देश प्रवाह भएको छ र यो सन्देशले सम्भवतः सबै नेता कार्यकर्ताको भित्र उत्साह र ऊर्जा भर्ने काम गरेको छ भन्ने मेरो बुझाइ छ। तसर्थ हामी सबै अब नेपाली काङ्ग्रेस पार्टीलाई बलियो काङ्ग्रेस बनाउने अभियानमा लागौँ, बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस निर्माण अभियानमा लागौँ, जनतासँग काङ्ग्रेस अभियानलाई सार्थक बनाउन हर वखत हर दिन नेपाली काङ्ग्रेस विथ पिपुल अथवा नेपाली काङ्ग्रेस जनतासँग छ। जनताको हरेक सुख दुःख, हरेक सामाजिक, आर्थिक, राजनीतिक, पारिवारिक सम्पूर्ण कार्यक्रम र घटनाक्रमहरूमा नेपाली काङ्ग्रेस जनतासँगै घर दैलो गरेर, हातेमालो गरेर, चौतारी, चिया पसल, दोबाटो र चोकमा बसेर चाहिँ नि जनताको बारेमा, मुलुकको बारेमा, आफ्नो सङ्गठन विस्तार र निर्माणको बारेमा सबै क्रियाशील सदस्यहरू, आम कार्यकर्ताहरू र आम जनतालाई नेपाली काङ्ग्रेसको आवश्यकता र औचित्य, फेरि पनि नेपाली काङ्ग्रेसको आवश्यकता र औचित्य बारेमा बताएर र काङ्ग्रेसले लिएका नवीन एजेन्डाहरू वर्तमान चुनौतीलाई सामना गर्न सक्ने नयाँ पुस्ता र युवा पुस्तालाई समेटेर जान सक्ने काङ्ग्रेससँग क्षमता र तागत भएको र त्यो खालको नेतृत्व, व्यक्तित्व र त्यो सन्देश प्रवाह गर्न सक्ने व्यक्तित्वहरू नेतृत्वमा आउन लागिरहेको कुरालाई अब हामीले वडा वडामा, पालिका पालिकामा, निर्वाचन क्षेत्र क्षेत्रमा, प्रदेश सबै प्रदेशमा र केन्द्रीय महाधिवेशनसम्म हामी पुगिरहँदा एउटा नयाँ खालको सकारात्मक राजनीतिक तरङ्ग अथवा पोजिटिभ पोलिटिकल भाइब्रेसन ल्याएर हामीले काङ्ग्रेसलाई बलियो काङ्ग्रेस बनाउनु आवश्यक छ, बदलिएको काङ्ग्रेस बनाउनु आवश्यक छ। त्यसपछि मात्र नेतृत्वमा काङ्ग्रेस समुन्नत बन्छ देश भन्ने हाम्रो अभिप्राय, हाम्रो लक्ष्य र हाम्रो चाहिँ नि उद्देश्य पुरा हुनेछ भन्ने मलाई विश्वास लागेको छ। हामी सबै यही अभियानमा जुटौँ, थालौँ र लागौँ। गुनासो प्रशस्त छन्, म भित्र छ, तपाईँ भित्र छ, अरूभित्र छ। गुनासोले हामीलाई लक्ष्यमा पुर्याउँदैन, सुधारिएर अगाडि बढ्नको लागि शिक्षा मात्र प्रदान गरिरहेको हुन्छ। तसर्थ हाम्रो लक्ष्य भनेको 15औं महाधिवेशन हो, हाम्रो लक्ष्य भनेको 84को निर्वाचन हो र नेपाली काङ्ग्रेसलाई सर्वाधिक र सर्वथा स्थानहरूमा, तहहरूमा, तिनै तहको सरकारमा नेपाली काङ्ग्रेसले बहुमत हासिल गर्नको लागि हामी धेरै ठुलो मेहनत गरेर, धेरै ठुलो यात्रा तय गरेर हामीले आजको नवीन र युवा पुस्तालाई सामाजिक सञ्जालको माध्यमबाट, सम्पर्कको माध्यमबाट उनीहरूलाई आकर्षण, भरोसा र विश्वास दिलाएर अगाडि बढ्नु हामी सबैको दायित्व र कर्तव्य हो भन्ने कुरालाई हृदयङ्गम गर्दै अगाडि बढ्नु पर्दछ। म आफू सदा निरन्तर यो अभियानमा लागेको छु। बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस निर्माण अभियानमा आजैबाट लागौँ। 15औं महाधिवेशनका सबै तहगत तयारीहरू पुरा गर्दै अगाडि बढौँ भन्दै म यहाँहरूबाट आफ्ना मेरो आवाजको दायरामा बसेर मलाई सुनिरहनु भएको, हेरिरहनु भएको र बुझिरहनु भएका सम्पूर्ण समादरणीय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल। किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। यहाँहरू सबैमा पुनः एकचोटि हार्दिक हार्दिक जय नेपाल।